जेठको 10 गते बुद्ध जयन्तीका दिन दुईवटा ठूला नेपाली चलचित्रहरू रिलिज हुँदैछन्। चलचित्र फर्की फर्की र पुजार सार्की। यी दुईवटै चलचित्रमा हलमा सबैभन्दा बढी सो कुन चाहिँ चलचित्रले पाएको छ, बक्स अफिसमा कुन चाहिँ चलचित्रले सबैभन्दा बढी धमाका मचाउन सफल होला, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बारेमा। अनमोल केसीका फ्यानहरू एकदमै आत्तिएका थिए चलचित्र फर्की फर्की हेर्नका लागि। फाइनली प्रतीक्षाको घडी सकिएको छ। चलचित्र फर्की फर्कीको एडभान्स बुकिङ खुलिसकेको छ। फिल्म फर्की फर्कीलाई देशकै ठुलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले आफ्ना देशभरका आउटलेटमा 61 सोज उपलब्ध गराएको छ। INI one cinemas, big movies, series cinemas लगायतकाले पनि फिल्मलाई उत्साहजनक सो दिएका छन्। रोहित अधिकारी फिल्म्सको प्रस्तुति रहेको फिल्म फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई सुयोग गुरुङले लेखन एवं निर्देशन गरेका हुन्। चलचित्रको एडभान्स बुकिङ पनि खुलिसक्यो। यही बेलामा निर्देशक निश्चल बस्नेतले चलचित्र फर्की फर्की हेरेर आइसकेपछि आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। उनले भनेका छन्, फिल्म फर्की फर्की हेरेर आइयो, एकदमै मजा आयो। अब रोहित अधिकारीले बोरा छ कि छैन पैसा राख्नका लागि भयङ्कर कमाउनेछ चलचित्रले भन्ने जस्ता कुराहरूको अभिव्यक्ति दिएका छन्, जसले गर्दा चलचित्र झन चर्चामा आएको छ। लामो समयपछि अनमोल केसीका फ्यानहरू उत्साहित भएका छन् चलचित्र फर्की फर्की हेर्नका लागि र फिल्म फर्की फर्कीले एउटा ठुलै सुनामी ल्याउने, ठुलै धमाका मचाउने अनुमान लगाइएको छ। जे होस्, एउटा कुरा त के हो भन्दा अनमोल केसीको कमब्याक हुन्छ भन्ने सबैलाई थाहा थियो, तर यति बबाल कमब्याक, यति जबरजस्त कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। फिल्म फर्की फर्कीले नेपाली चलचित्र क्षेत्रमा नै एउटा सुनामी ल्याउने सङ्केत देखिएको छ। र जेठको 10 गते फिल्म फर्की फर्की मात्रै नभएर तीनवटा स्टारको फिल्म पुजार सार्की पनि रिलिज हुँदैछ। एउटै चलचित्रमा यति ठुला ठुला कलाकार भएपछि चलचित्र पुजार सार्कीको अत्याधिक मात्रामा चर्चा भएको छ। सामाजिक कथावस्तुलाई चलचित्रमा एकदमै राम्रोसँग उतारिएको छ भनेर सबैले अनुमान लगाएका छन्। त्यसैले पनि चलचित्र पुजार सार्की हेर्नका लागि दर्शकहरू आत्तिएका छन्। पुजार सार्कीले क्यूएफएक्समा 58 सोच पाएको छ भने INI one cinemas, big movies, CD cinemas लगायतले पनि फिल्मलाई एकदमै उत्साहजनक सोच दिएका छन्। दिनेश राउतले निर्देशन गरेको फिल्म पुजार सार्कीमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विकास सुवेदीको लेखन रहेको यो फिल्मको निर्माता चाहिँ सुभाष भूषाल रहेका छन्। यति बेला दुईवटा चलचित्रलाई लिएर फ्यानहरूबीच सामाजिक सञ्जालमा भिडन्त भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। कसैले भन्छन् फर्की फर्कीले बाजी मार्छ, कसैले भन्छन् पुजार सार्कीले बाजी मार्छ। एकतर्फ अनमोल केसीका फ्यानहरू रहेका छन् भने अर्कोतर्फ पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलका फ्यानहरू रहेका छन्। चलचित्रले हलहरूमा सो पनि लगभग बराबर मात्रामा पाएका छन् है। त्यसैले पनि यी दुईटै चलचित्रले बक्स अफिसमा आगो बाल्छन्। अब कसले धमाका मचाउँछ त्यो त रिलिजको दिन थाहा भइहाल्छ। जुन चाहिँ चलचित्रको कन्टेन्टमा दम छ त्यही चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल हुनेछ र हामीले पनि जहिले पनि राम्रो चलचित्रलाई सपोर्ट गर्नेछौँ। र जेठको 10 गते तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नुहुन्छ, फर्की फर्की हेर्नुहुन्छ अथवा पुजार सार्की हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।